राजावादीको तीनकुनेमा हुने आन्दोलन कस्तो होला, तयारी कस्तो छ देख्न सक्नुहुन्छ।
सिङ्गो काठमाडौँ भरिन्छ।
यो तीनकुने चौरले पुग्दैन।
उनीहरू भाग्छन्, नेताहरू त भागिसके, कोही छैनन् यहाँ।
हजुर
त्यो गलतफहमी नहुनुहोस्।
हजुर।
मलाई लाग्छ प्रचण्ड पनि भागिसके होलान् है, किनभने यो जनताको जुन उभार देखेको छ नि, यो एकदम फरक किसिमको देखेको छ।
सिट व्यवस्थापनका कुरा, यहाँ मञ्च व्यवस्थापनका कुरा र आम मानिसहरू आउने ठाउँमा यहाँ कतिपय स्वयंसेवकहरूले पनि स्वस्फूर्त रूपमा उनीहरू हुनुहुन्छ। भूपेन्द्र पराजुलीज्यू नमस्ते, के छ यो पर्चामा तपाईँको?
नमस्ते। यो पर्चामा राजाको फोटो छ।
हो, तपाईँ भनेपछि राजा प्रेमी,
हो, राजा प्रेमी हो, पहिलेदेखि नै म राजा प्रेमी हो। म पार्टी होइन, म पार्टी र राजावादी हो, पार्टी र पार्टीप्रति म छैन।
गणतन्त्रवादी होइन तपाईँ?
जो बालेन शाह छ नि, बालेन शाह जतिको चाहिँ नि प्रधानमन्त्री बालेन शाह जतिकै हुनु पर्यो होइन। यो हो, हामीलाई चाहिएको छ आँटिलो र साहसिलो मान्छे चाहिएको छ।
आँटिलो मान्छे चाहियो, साहसी चाहियो। त्यसो भए नियम कानुन अनुसार काम गर्ने। मनोज सापकोटा दाई हुनुहुन्छ। मनोज दाई नमस्ते हजुर।
नमस्कार।
ल, मनोज सापकोटा दाई पनि यहाँ फिल्डमा आइसक्नु भएको छ। आज के हुन्छ, यो भरिन्छ?
हिजो जनता डराउँथे, त्यस कारणले यिनीहरू जङ्गलमा विजय हासिल गरे। अब अहिले जनता ठोक्न मात्रै तयार छन्, देश विदेशबाट यहाँ झरेका छन् होइन। त्यसकारण विजय प्राप्त हुन्छ। यो
आज कति मान्छे उतार्नुहुन्छ तपाईँहरूले, लु भन्नुहोस् ठ्याक्कै।
नेपाली जनता उत्रिन्छन्, लाखौँ उत्रिन्छन्।
5 लाख, 4 लाख, 5 लाख भन्ने कुरा थियो हिजो तपाईँहरूको प्रेस मिट विभिन्न ठाउँमा।
कहाँ त्यतिले पुग्छ भने तेरिका 5 लाखमा सीमित नगर्नुहोस् न।
छन् र जनता सबै विदेश छन् भन्ने कुरा छ, युवाहरू विदेश छन्।
3 करोड नेपाली जनताको साथ छ, सुन्नुहोस् न, 3 करोड नेपाली जनताको साथ छ।
हजुर।
त्यस कारणले यिनीहरू तपाईँहरू पनि आत्तिनु पर्दैन, किनकि तपाईँहरू भाग्यमानी हुनुहुन्छ कमरेड प्रचण्ड। हामीले राजाको मुद्दा बोकेको छौँ, राजा सबैको साझा हुन्छ। तपाईँ डराउनु पर्दैन, तपाईँले गरेका अपराध अनुसार सजाय पाउनुहुन्छ। जनताले पिटी पिटी मार्नको लागि राजाले तपाईँलाई छोडिदिनुहुन्न, तपाईँलाई जेलमा हाल्नुहुन्छ।
नमस्कार, म कृष्ण कटेल। तीनकुनेको यो खाली मैदानमा आज राजावादीहरूको जुन आन्दोलन छ, के यो खाली चौर भरिएला त? धेरै जनताहरूले घर घरबाट बसेर देश विदेशबाट पनि चासोका साथ हेरिरहेका छन्। आजको 15 गते, चैत 15 गते खास के हुन्छ? गणतन्त्रवादीको भ्रिकुटी मण्डप कति हुन्छ र तीनकुनेमा राजावादीको कति हुन्छ, एउटा विश्लेषण जनताले गरिरहेका छन्। उहाँहरू बिहानदेखि हुनुहुन्छ चुस्त दुरुस्त बनाउन। नमस्ते सर।
ए हामी यहाँ बिहान हिजोदेखि नै कहाँ बिहान मेरो सुमन पराजुली भरि नि धेरै यो मञ्चले नभ्याएर हामी त एकैचोटि सिंहदरबार जाने चक्करमा छौँ।
शुभ नाम सर? आज भरिन्छ? हजुर, भनेपछि त यो जुन तीनकुनेको खाली यत्रो जग्गा छ, यो यसले पुग्दैन आज।
कहाँ पुग्नु भने यसले पुग्ने भइदिए जनता किन यसरी आक्रोश भएर आउँछ त?
हजुर।
आज राजावादी आन्दोलन तुहाउनलाई धेरै षड्यन्त्र गर्न सक्छन्। तपाईँहरू आउनुहोस्, हामी सर्च गर्न आएको, किन आतङ्ककारीले त बम पनि त राख्न सक्छ नि, किनभने उनीहरू त माओवादी हो नि।
तपाईँहरूले त अनि सुरक्षाकर्मीको सहयोग माग्नु पर्ने नि तपाईँहरूले।
त्यसकारण आउनुहोस् आउनुहोस्, हामी होइन, हामी नेपाली जनता सक्षम छौँ। सुरक्षाकर्मीहरू त उनीहरूसँगै छन्। हामी सबै
दर्शकवृन्द, हामी देखिरहेका छौँ तीनकुनेमा राजावादी युवा साथीहरूले यहाँको सुरक्षा व्यवस्था
सारा कुराहरू हेरेको छौँ। हामी रातभरि बसेको छौँ, रातभरि बसेर यो ठाउँलाई हामीले तपाईँको यो एउटा घेरामा हालेको छौँ, सर्च गरेको छौँ, रेकी गरेका छौँ है।
रेकी गर्नुभएको छ।
अहिले पनि साउन्ड सिस्टमदेखि सारा कुरा हेरेको छौँ। यो सानो कुरा होइन, यो मञ्च छ नि, यो मञ्चमा आज आएर सम्बोधन गर्ने साथीहरू र यो आन्दोलनमा आउने साथीहरू भावी प्रधानमन्त्री हुन सक्छन्।
हजुर।
आतङ्ककारीले त उनीहरूलाई जे पनि गर्न सक्छ नि, आतङ्क मचाइरहेछन् नि। अहिले पनि तपाईँको बन्दको घोषणा गरिरहेछन्, भोलि पनि बन्द भनिरहेछ। घरि जनमुक्ति सेनाले भयो भयो तिमीहरूका जनमुक्ति सेना नेपाललाई चाहिएको छैन, भाग यहाँबाट, यहाँबाट भागिहाल, यहाँ काम छैन यहाँ तपाईँहरूको, बुझ्नुभयो नि। त्यसैले प्रचण्ड त हिजो आतङ्क मचाएर आएको आतङ्ककारी हो नि त। आज पनि उनीहरूले विभिन्न किसिमको अफवाहहरू फैलाएका छन्, जे पनि हुनसक्छ भनिरहेका छन्। केही हुँदैन साथीहरू, हामी अहोरात्र खटेका छौँ, 24 घन्टा खटेका छौँ र सबै ठाउँ हेरेका छौँ। यिनीहरू आउने भनेको पनि अहिले नआउने भए, निराश भए। हिजोसम्म चाहिँ केही गर्ला कि जस्तो लागेको थियो, तर आज सिङ्गो काठमाडौँ उत्रिँदैछ, यहाँ जुरुक्कै उठ्दैछ काठमाडौँ।
यो सबै आफ्नो खानदान नाता गोताहरूको लागि हो। अब हेर्नु, हिजोको घटना हो, कुलमान घिसिङलाई हटाएर केपी ओलीले आफ्नो सालुलाई राख्यो। उनीहरू के खोज्दो रहेछ भने परिवारवाद। एउटा निरकुश राजा भनेर राजालाई फ्याल्यो, जनतालाई भ्रम फैलाएर जनता उक्साएर राजा विरुद्ध उक्साएर राजा फ्याल्यो। अब उनीहरू आफै राज गर्दैछ। यो नेपाली यो 3 करोड जनतामा आफै राज गर्दैछ।
आज देश सबै जनतालाई प्यारो छ। कसैले पनि यो राष्ट्र बचाउने भनेको सबै बनाउने भनेको जनताले नै हो। किन नेपाली नागरिकता बोकेका पनि हामीले आज ल्याएको नयाँ उदारवादी व्यवस्थाहरूले राजतन्त्र फालेर हिन्दू राज्यलाई चाहिँ धर्मनिरपेक्ष लादेर डलर लिएर होइन जनतालाई भ्रम देखाएर आज देश यो हालतमा गयो। कोही बाँच्न सक्ने छैन, ज्यामीले ज्यामै काम गरेर खान पाएको छैन, व्यवसायले व्यापार गर्न पाएको छैन, युवाले रोजगारै नपाएर विदेशिनु परेको छ।
सुन्नु न,
नेपाल आमालाई रुवाएर त्यस कारणले चाहिँ आज यहाँ सबैले।
हस्।
मेरो सुरेन्द्र श्रेष्ठ हो। यो त हाम्रो यो धेरै अड्चिने भयो, यिनीहरूले दुःख दिएको। राजा आउनै पर्छ, घरमा आमा बाउ नभएपछि घर बिग्रिन्छ।
हजुर हजुर।
त्यस कारणले देशमा राजा रानी नभएपछि देश खतम हुन्छ, खतम भइसक्यो। यो दसौँ लाख मान्छेहरू उत्रिन्छ, यो ग्यारेन्टी हो। यो आउनै पर्छ राजा, कुनै हालतमा आउनुपर्छ। यो हाम्रो सबै आजको कार्यक्रम आजदेखि सुरु भएको, यो आउँछ, 100% आउँछ।
सजिलै ल्याउन देला नि त, गणतन्त्रवादीहरू छन् त।
यिनीहरू भाग्छ होइन, जङ्गलमै भाग्छ, यो 100% आउँछ, मलाई विश्वास छ।
मेरो नगेन्द्र राजावादी। यो ग्राउन्डमा अटी नअटी भरिभरा हुन्छ, किनकि जनताहरू अहिले राष्ट्रवादी अथवा राष्ट्रघातीको किताबमा छन्। अहिले राष्ट्रवादीको किताबमा जनताहरू धेरै छन्। आज देख्न सक्नुहुन्छ तपाईँले भृकुटी मण्डपमा अराजक तत्त्व अथवा देश बिगार्ने भ्रष्टाचारी दलालहरूको त्यहाँ छ भने यहाँ देश बनाउनु पर्छ, देश बनाए त जनता रहन्छ, देश बाँचे त जनता रहन्छ भन्ने युवाहरू अथवा नेपाली जनताहरू यो मञ्चमा आउनुहुन्छ।
आज भरि नै छन् त्यसो भए यहाँ।
आज भरि नै छ, आज कि वार कि पार हुने निर्णयमा हामी पुग्नेछौँ भन्ने कुरा हामीले विश्वास लिएका।
5000 प्रहरी परिचालन गरेको छ त सुरक्षाकर्मी।
सुन्नु न, हामी प्रहरीसित जुझ्न खोजेका होइनौँ। प्रहरी पनि हाम्रो दाजुभाइ हो। सुरक्षाकर्मीले के बुझिदिनु पर्यो भने हामी प्रहरीको गोलीबाट तर्सिने छैनौँ, तर प्रहरीलाई हामी उच्च सम्मान राख्छौँ, उहाँहरू हाम्रै दाजुभाइहरू हुनुहुन्छ। तर हामी कोसित जुझ्न खोज्दैछौँ भने नेताहरू जसले देश बिगारे, जसले गरिब जनताहरूलाई आश्वासन दिए, गरिब जनताहरूको मागलाई नबुझिकन आफ्नो छोरछोरीलाई मात्रै शिक्षा हासिल गर्न पठाए, तिनको घरमा गएर अब बन्दुक पड्काउने बेला भयो। यो बेला भनेको।
जनता एक ठाउँमा छन्, टाउको जुङ्गा कसको मिल्दैन हामीलाई के पनि मतलब छैन।
हजुर।
हामी युवाहरू एक ठाउँमा छौँ, बुढाहरू जुङ्गाको लडाइँ लडेको होलान्, तर युवाहरूको जुन सक्रियताले सबैलाई एक ठाउँमा आउन बाध्य बनाएको छ। तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने यो देशभक्तहरू र देशद्रोहीहरूको आन्दोलन हो। यो राष्ट्रिय झन्डा बोकी हुने आन्दोलन र पार्टीको झन्डा बोकेर हुने आन्दोलन हो। यो आन्दोलन जनस्तरबाट उठेको राष्ट्रिय झन्डा बोकी र राष्ट्रभक्तहरूको आन्दोलन भएको हुँदाखेरि यहाँ देशको जित हुनुपर्छ र त्यसको लागि जनताहरू आउनुपर्छ। हामी पछि हट्नेवाला छैनौँ। यो आन्दोलनको आज घोषणा सभा हो। राजावादीको यो अन्तिम आन्दोलन होइन, उनीहरूको चाहिँ निर्णायक आन्दोलन हो। यो आज सके पनि यिनीहरू सधैँको लागि सके। त्यसकारण हाम्रो त यो सुरुवात हो, हाम्रो आन्दोलन सुरुवात हो। 17
तपाईँहरूको छ नि सर, तपाईँहरू जस्तो युवा, तपाईँ त निकै पहिलेदेखि सक्रिय हिसाबमा चाहिँ एउटा आमूल परिवर्तनको लागि लागेको युवा हुनुहुन्छ। तपाईँहरूले चाहेको एउटा संवैधानिक राज संस्था हो कि सक्रिय राजा हो?
आन्दोलनको धेरै प्रारूपहरू हुन्छन्।
हजुर
आन्दोलन मार्फत स्थापित भएको राजा अहिले कम्तीमा अन्तरिम सरकारसम्म एब्सोल्युट मोनार्की अर्थात् सक्रिय राजा हुन्छन्।
हजुर हजुर
ध्यान दिनुहोस्, यो देशलाई केही वर्ष सक्रिय राजतन्त्र चाहिएको छ, तानाशाह नै चाहिएको छ, किनकि यी गद्दारहरूलाई धेरै कुरामा तह लगाउनु छ, साइजमा ल्याउनु छ, होइन?
हजुर।
त्यसपछि राजासहितको प्रजातन्त्र विश्वको सबभन्दा उत्तम व्यवस्था हुन्छ। नेपाली जनताले नै शासन गर्छन् र हिजो पनि नेपाली जनताले नै शासन गरेका थिए। यिनीहरूले त भ्रमको खेती गरेका थिए, बुझ्नुभयो नि? किसानलाई कहिले दुःख दिएका थिएनन् राजाहरूले।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने कुरा पनि उठिरहेको छ आवाज जनताहरूको।
सुन्नुहोस् न, मजदुरलाई के
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
होइन, ती कुराहरू चाहिँ आन्दोलन पश्चात यसमा डिस्कस गर्न सकिन्छ। नबुझेको बेकुफहरूले जे पनि भन्छन्। प्रत्यक्ष निर्वाचित कुरालाई चाहिँ कहाँसम्म लान सकिन्छ भने त्यो राजनीतिक रूपले त्यसलाई तपाईँको एउटा बाउन्ड गरेर लान सकिन्छ। नभए प्रत्यक्ष निर्वाचित भनेको पनि अर्को एउटा भित्रबाट छिराएको अर्को एउटा डिजाइन हुनसक्छ। किनभने 3 करोड जनताले मलाई प्रत्यक्ष जिताए, म राजाभन्दा ठुलो भन्ने घमण्ड आउन सक्छ। त्यसमा अङ्कुश लगाउने गरी तपाईँले भनेको कुरा लागू गर्न सकिन्छ। नभए अनपढ गवारहरू जो राजनीतिक टुप्पोबाट पलाए उनीहरूले बोल्ने कुरा हो यो कुरा
हजुर।
किन हरेक माताजीहरूले ज्योतिषीहरूले भनि पनि सकिया छ होइन, ग्यारेन्टी आउँछ भनेको मैले बोलेको चिज चाहिँ ग्यारेन्टी आउँछ।
कहिलेसम्म आउँछन् त्यसो भए तपाईँको?
यो त अब यो आन्दोलन गर्दै जान्छ, हामी त ज्योतिष होइन, म यतिखेर नै आउँछ भन्न सकिनँ। यो त गर्दै जा, हामी यस प्रयास गर्दै जा, आउँछ आउँछ।
जे होस् जनताको त्यो लालायत छन् जनताहरू है।
हजुर, अब त्यस कारणले चाहिँ अब जनतालाई चाहिँ मेन चाहिँ हाम्रो राजा चाहिएछ, देश बचाउनु चाहिएछ।
हस् हस्, Thank you sir, धन्यवाद।
हस्।
यो अवस्थामा आज तिनकुनेले त्यसो भए हल्लाउँछ, नेपाल हल्लाउँछ।
होइन। सिङ्गो विश्वले हेरिरहेको छ।
हजुर
आज भर्खर अहिले म आउँदाखेरि कम्तीमा अमेरिका लगायत युरोपदेखि लिएर खाडी मुलुकको दर्जनौँ साथीहरूको फोन आएको छ। कति साथीहरू त हामीले नै तपाईँको हिजो भर्खर यहीँ अहिले सार्वजनिक गर्दैछौँ, उहाँहरू नेपाल आइसकेका छन्।
हजुर।
एक वर्ष पनि नपुगिकन नेपाल झरेका छन्। म मेरो छेउमा यही साथीहरू पनि आइसकेका छन्,
सहभागिताको लागि आउनुभएको छ विदेशबाट छोडेर।
मजाले मजाले रोएर आएका छन्, नेपाल आमा रोकी छन्। उनीहरू खाडी मुलुकहरू सबै राजाको देशमा बसेका छन्, राजाको देशको विकास स्वाभिमान र राष्ट्रियता देखेका छन्। यी दलालहरूले के गरे? मुर्रा भैँसी लिएर आए नि त।
यी कुराहरू हटाइदिउँ। एउटै पार्टी रहेछन् यिनीहरू, एउटै फरक फरक नामको। आज यिनीहरू अप्ठ्यारो परेपछि काङ्ग्रेस, एमाले, माओवादी, यो जसपा ससपा जति पनि 12 बुँदेका तपाईँको साझेदारहरू छन्, आज एकै ठाउँ आए कि आएनन्? कसको विरुद्ध आए? नेपाली जनताको विरुद्ध आए हो। यसको प्रतिकार हुन्छ। नेपाली जनताले अब बाँकी राख्दैनन्। यिनीहरूको झुटको खेती अब चल्नेवाला छैन, यिनीहरूलाई चल्न दिइँदैन।